किराँत हाउस। यो पनि हो, यो तल्लो पनि।
ए तल्लो हो।
आउनु सन्चै सब। ल एकछिन बस्नु, यहीँ बस्नु। हरि सर, हरि सर, सीतालाई भेटेको छ त हेर्नु त। आम्मा, पहिला हेर्थ्यौ? लच्छिमारको गर्मीले हौ, आम्मामामा।
गर्मी धेरै छ है।
गर्मी छ नि होइन सधैँ? लच्छिमारको लागि हो। सिस्टर अब जानुहुन्न, हामी मात्र जाउँ भाइ।
आउँछ मिस्टर है।
बिस्तारै, होसियार होसियार परबाट। लच्छिमार्गको हाम्रो गर्मी चाहिँ होइन, रोड कहिले बनिसक्छ। आम्मामामा सधैँ रोडले त
साह्रै ढिलो क्या।
लच्छिमार्ग हो।
कुलमानी हुँदाखेरि छिटो उ गर्नु भन्ने दिएको थियो नि त, कुलमान त हो नि अहिले।
मेन छिरे। पहिला यो बाटो आउनु भएको नि तपाईँ होइन?
म आएको छैन नि।
योचोटि फर्स्ट टाइम हो। ए यस्तो छ लच्छिमार्ग।
ए माथि माथि सबै सुकुम्बासी होला है।
ए सुकुमासी हो त सबै। अहिले नि हो सबै, तर पनि नम्बरी भइसक्यो नि, अब त कहाँ उठाउनु सक्छ त, सक्दैन नि
अब त हटाउनु सक्दैन, सक्दैन।
होइन? अब त मार्छ पो अब गऱ्यो है। शीतल शीतलै छ नि यतिको त है।
यो पल यतिको चाहिँ शीतल छ।
इटरीहरू त्यति छैन।
अहिले जङ्गल एरिया भयो क्या।
हो, जङ्गल एरिया भयो, चिसै आयो नि होइन? चिसै छ क्या, मर्नु गर्मी त छैन।
छैन इटलीको।
धरान धरान जतिकै पो लाग्यो है
धरानभन्दा अलिक गर्मी कि छैन?
अहिले चाहिँ। हालमा चाहिँ अहिले शीतल क्या भाइ,
ए पानी पर्न खोज्दैछ, हिजोदेखि परेको छैन।
आज शीतलै छ। हजुर।
पानी पर्न खोज्दैछ, हिजोदेखि परेको चाहिँ छैन।
ए लच्छिमार्ग यहाँ? ए
अलिअलि झरेर आएको।
दिपामले चोकी घरै घरमा छ है। स्कुल लागेछ आज कि छुट्टी हो आज?
आज लागेको,
स्कुल लागेछ है।
सोमबार लागेको।
हटिया यहाँ सधैँ हटिया अहिले पनि यहाँ पुरा भिड भिड छ नि।
ए हटिया। लक्ष्मण बेलबारी नै पर्दो रहेछ क्या हो।
बाक्लो रहेछ घर पुरा होइन? यो बेलबारी नै हो नि, बेलबारी 11 हो,
बेलबारी 11 पर।
ए
बेलबारीसँग गाभ्यो नि त यो त। अनि भित्र त बाहिर त त्यस्तो छ, भित्र सबै यस्तो छ नि त नि लच्छिमार्ग त। बाहिर हेरेर भित्र कस्तो छ नि त?
यतिको त बाक्लो छ नि हौ, बाक्लो छ नि हौ।
बाक्लो होइन? घर हेर्नु त नि ओभर बाक्लो होइन?
बाटो पनि फराकिलो छ यतिको।
बाटो त कहाँ कहाँ फराकिने भाइ। ओ यहाँ यतातिर ल, हो यहाँ यहीँ हो, त्यहाँ ऊ यहाँ किराँत हाउस, यहाँ सुन पसल यहाँ यहीँ ओर्लिन्छ यहीँ रोकिदिँदा हुन्छ।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु। भाइ कति पैसा हो?
सधैँ खुद्रा छ? ए अँ, सफारीमा आउँदा त मजै रहेछ एकछिन त। ल जानु लाग्नु भाइ।
के लिएर जानुपर्छ?
यही हो, यही घर हो, किराँत हाउस।
ए मेन उमै रहेछ नि त नि।
यो पनि हो, यो तल्लो पनि।
ए तल्लो पनि हो।
स्कुल आज लागिरहेछ। नमस्ते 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 सबैजनालाई।
दोकान त बन्द छ त, मोबाइल दोकान त आज।
मोबाइल दोकान अघि बिहान त खुल्लै थियो होला, अहिले त बन्द छ भर्खरै।
हो र?
सुनसान छ होइन आज गोपाल दाइहरू पनि पो बन्द रहेछ।
लु बस्नु एकछिन। ए हो र, ठिक छ नि, स्कुल त लागेको छ नि।
स्कुल लागिरहेको
ए अँ बुनु नमस्ते नमस्ते नमस्ते।
यो पछाडि पनि हो।
अँ यो पनि हुन्छ हुन्छ, बस्नुहोस् अन्त।
ए
अँ हामी त्यति घुम्नु आएको। के छ खबर? कुमार भनेपछि दाइ बस्नु,
हजुर।
कुमार सर भनेपछि काठमाडौँ कति दिन बस्नुहुन्छ?
बस्नुहुन्छ होला नि हप्ता दिन जति।
डकुमेन्ट बुनुकोमा?
ठुलो रहेछ, भाडै भाडा रहेछ नि त है।
अँ सबै हो नि। अँ बुनु सन्चै सब?
सन्चै छ अहिलेसम्म।
ए अँ मम्मीहरू पर घरमा?
पर हुनुहुन्छ।
ए यहाँ त्यतिकै हामी त घुम्नु आएको हौ।
ए
बाटो त माथिल्लोपट्टि पनि बाटै रहेछ नि है।
घुम्नु आएको त्यतिकै यहाँ गरेर गर्दाखेरि हो।
घुम्नु पऱ्यो लच्छिन।
यतिको पानी परेको छैन?
छैन यहाँ त।
पानी परेको छैन है।
हिजो बेलुका छ्यामछ्याम गऱ्यो, अलिअलि त्यति साह्रो परेन पानी।
ए स्कुलले गर्दाखेरि चलिरहेछ यता।
स्कुल लाग्दा आजदेखि त लागेको।
योहरू चाहिँ
आज लाग्यो है।
सोसाइटीको त राम्रो रहेछ नि है गाउँमा है।
ए हजुर हजुर हो नि,
जग्गा त ठुलो पो रोकेको रहेछ त हौ।
ठुलो छ नि।
म कत्रो ठुलो हुन्थ्यो त एउटा मात्रै बनाएको है, तर दुइटा पनि ठिकै हो, राम्रो हो।
अँ हो अँ एकैचोटि डेभलप भयो नि, हेर्नु नि, पुरा घरै घर बाक्लो छ नि है।
अँ अँ
माथि भन्दा बाटोभन्दा यहाँ छ नि।
यहाँ छ यहाँ।
गर्मी ठिकै छ यतिको, रुखले गर्दाखेरि यतिको शीतलै भइरहेछ हौ।
अँ अँ जङ्गल नजिक छ।
माथि त्यो जङ्गल नजिकले गर्दा कि होइन।
यहीँको एउटा भाइसँग मैले कतारमा भेटाएको थिएँ कि हाम्रो कम्पनीमा।
लच्छीमार्काको?
अँ यहीँ छेउमै छ।
ए किराँत होस्।
यो छेउछेउको तिमी नै हो?
सुजन त्यो सालो।
ए सालो, ए यो कपाल यसो गर्दा त म त मोहन कुमारकै याद आएको क्या होइन।
अँ ए अँ त्यस्तै थियो हो। मान्छे नबसेपछि के गर्नु अब है?
अँ
यस्तो भएको छ सबै, मान्छे नभएपछि के गर्नु। यहाँ स्कुल यहीँ त, यहीँबाट ठक्क यहीँ त हो नि स्कुल दाइ। ए
ए स्कुल यही हो, यहाँ पढाउनु छ नि।
ऊ यहीँ पढाउनु भएको, यताबाट हेर्नु नि। अँ स्कुल अँ +2सम्म हो।
लक्ष्मीमाको ठुलो पो रहेछ त +2।
अँ
अनि ससुराल कति नजिक रहेछ त नि होइन, यहीँबाट गयो कम्पाउन्डै जोडेको रहेछ त नि।
अँ स्कुल अँ कम्पाउन्ड जोडेको स्कुल, स्कुल हो नि त यहाँ।
बुढोको पेन्सन थियो नि लक्ष्मीमाको है।
हो देउसीहरू खेलेको थियो नि त्यतिखेर, यो काठको घर थियो दाजु त्यतिखेर।
देउसी खेलेको। ए
हो यो हाम्रो चटपटे खुवाइ हुँदैछ यहाँ, चटपटे पार्टी, लच्छीमार्काको फेमस चटपटे। ठिकै रहेछ लच्छीमार्का शान्तै, शीतलै छ नि है, शीतल छ नि।
अलिकति शीतल छ नि हौ, इटरीभन्दा त शीतल छ नि।
इटो चाहिँ हावा चलिरहेको छ अनि होइन, पाहाडको माथिको रेन्ज पर्छ, बिरुवाहरू छ।
यहाँ फेरि जङ्गलको छेउ पऱ्यो क्या।
हो हो लच्छीमार्कामा अहिले शीतल छ है यतिको त। लच्छीमार्का स्कुल है, स्कुल छुट्टी भयो अब। अहिले कति बज्यो? टी ब्रेक पो त अब त, टिफिन हो,
ए हो 1:20 भयो।
टिफिन हो नि त होइन।
अँ
हो विद्यार्थी कम्ता छ त अनि यहाँ स्कुलमा।
ए कति +2सम्म छ यहाँ?
हो +2 हो दाइ, +2 चाहिँ बिहान होला, बिहान चाहिँ के सर सरहरू
अँ जग्गा त ठुलो पो रोकेको रहेछ त हौ।
ठुलो छ नि। अँ हो अँ
म कत्रो ठुलो हुन्थ्यो त एउटा मात्रै बनाएको है, तर दुइटा पनि ठिकै हो, राम्रो हो।
एकैचोटि डेभलप भयो नि, हेर्नु नि, पुरा घरै घर बाक्लो छ नि है।
अँ अँ
माथि भन्दा बाटोभन्दा यहाँ छ नि।
यहाँ छ यहाँ।
गर्मी ठिकै छ यतिको, रुखले गर्दाखेरि यतिको शीतलै भइरहेछ हौ।
अँ अँ जङ्गल नजिक छ।
माथि त्यो जङ्गल नजिकले गर्दा कि होइन।
यहीँको एउटा भाइसँग मैले कतारमा भेटाएको थिएँ कि हाम्रो कम्पनीमा।
लच्छीमार्काको ए किराँत हाउस
अँ यहीँ छेउमै छ। यो छेउछेउको तिमी नै हो?
सुजन त्यो सालो।
ए सानो, ए यो कपाल यसो गर्दा त म त मनकुमारकै याद आएको क्या, होइन?
अँ ए अँ त्यस्तै थियो हो। मान्छे नबसेपछि के गर्नु अब है, यस्तो भएको छ सबै, मान्छे नभएपछि के गर्नु। यहाँ स्कुल यहीँ त, यहीँबाट ठक्क यहीँ त हो नि स्कुल दाइ। ए
ए स्कुल यही हो, यहाँ पढाउनु छ नि।
ऊ यहीँ पढाउनु भएको, यताबाट हेर्नु नि। स्कुल अँ +2सम्म हो।
लक्ष्मीमार्गमा ठुलो पो रहेछ त प्लस टू।
अँ
अनि ससुराल कति नजिक रहेछ त नि, होइन?
अँ
यहीँबाट गयो, कम्पाउन्डै जोडेको रहेछ त नि।
स्कुल अँ कम्पाउन्ड जोडेको स्कुल, स्कुल हो नि त यहाँ।
बुढोको पेन्सन थियो नि लक्ष्मीमार्गको है।
हो देउसीहरू खेलेको थियो नि त्यतिखेर, यो काठको घर थियो दाजु त्यतिखेर।
देउसी खेलेको। ए
हो यो हाम्रो चटपटे खुवाइ हुँदैछ यहाँ, चटपटे पार्टी, लच्छीमार्काको फेमस चटपटे। ठिकै रहेछ लच्छीमार्का, शान्तै शीतलै छ नि है, शीतल छ नि।
अलिकति शीतल छ नि हौ, इटरीभन्दा त शीतल छ नि।
इटो चाहिँ हावा चलिरहेको छ अनि होइन, पाहाडको माथिको रेन्ज पर्छ, बिरुवाहरू छ।
यहाँ फेरि जङ्गलको छेउ पऱ्यो क्या।
हो हो लच्छीमार्कामा अहिले शीतल छ है यतिको त। लच्छीमार्का स्कुल है, स्कुल छुट्टी भयो अब। अहिले कति बज्यो? टी ब्रेक पो त अब त, टिफिन हो,
ए हो, 1:20 भयो।
टिफिन हो नि त होइन।
अँ
हो विद्यार्थी कम्ता छ त अनि यहाँ स्कुलमा।
ए कति प्लस टूसम्म छ यहाँ?
हो +2 हो दाइ, +2 चाहिँ बिहान होला, बिहान चाहिँ के सर सर हो हाम्रो उयो नानीले।
अँ
ए ल ल अब गयौँ है। ए मैले त सामान एउटा सामान यहाँ पो राखेको थिएँ त साँच्ची, यहाँ पो फ्यालेछु।
4-5 दिनमा।
हो अब म आउँछु ल, अब के हो अलिक पछि आउनु सक्छु फेरि म।
ठिकै होला नि कति।
ल ल बाई बाई बाई।
नानी ल भेना।
कुमार सरलाई नमस्कार भनिदिनु अस्ति हामी
भेनालाई पनि नमस्कार कुमार सरको तर्फबाट।
ए कुमार ल ल ल ल है। सफारी यता, ए सफारी अँ ऊ यो भाइलाई बोलाउँ जाउँ हामी त्यता, हामी यता तलतिर जाउँ न, यता यहाँ भित्रपट्टि कहीँ गइन्छ
तलतिर हो? कहाँ भन्नु नि?
जाउँ, एउटा नगए अर्को आइहाल्छ नि के। आउनु ल जाउँ।
उसले ठाउँ पनि चिनेन क्या।
अँ यता सिधै जाउँ न। हाम्रो हरियो घर चिन्नुहुन्छ? हजुर हरि गुरागाई, सिधै जाउँ न त त्यसो भनेपछि।
त्यो चोकमा हो।
ए चोकमा हो, अन्तरे बुढोहरूकोदेखि कतापट्टि हो?
अलिक तल हो मेरो ग्राउन्ड मुला।
ए ए विक्रमहरूको घरको लाइनतिर?
हजुर हजुर।
ए दाइ यो जग्गा है,
अझै पनि खेत छ है यो। ए यो सुपारी गोठ।
यो सुपारी अस्ति रोपेको त्यो सुपारी सानो।
ए।
यो बाटोबाट सिधै उता पुग्छ नि त, उता भएर यस्तो गरेर यता हानेपछि तल काकुङ के धानहरू नि यस्तो दामी है शीतल यार।
के बेर्छमा यो धान पनि अब हटिहाल्छ।
बाटो हेर्नु नि कस्तो दामी थियो यहाँ। त्रिवेणी चोक हेर्नु त रमाइलो
ए घरहरू बनिनु अगाडि बाटो बनाएपछि है।
घर। अनि हावा हेर्नु नि बेलुका कस्तो दामी हुन्छ यहाँ।
सबै यहाँ त खेती रहेछ त पहिला है।
खेती नि सबै यो बाटोबाट सिधै ऊ
अँ
हावा हेर्नु त उर्र धान देख्नुभयो, लह लह धान होइन।
अँ
दसैँको छेउमा बेला त के हुन्छ यो त नि आम्मा होइन त।
हो,
दसैँको बेला बेलुका हिँड्नु यहाँ कम्ता मजा आउँछ, खुल्ला टाइपको है।
सबै धान खेती रहेछ। पानी
पानी हेर्नु त बोरिङ भरेको, धान हेर्नु त धानको लागि
यसको लागि लगाएको होला पानी।
होइन त। हाम्रो हरि सरको घर यहाँ तल छ क्या, बिस्तारै बिस्तारै धान हेर्नु नि कस्तो दामी देख्यो धान। फेरि अर्को खालको त्यो टेम्पूमा चढ्नु त झ्याउ हुन्छ है, यो सफारीमा चाहिँ मजा आउँछ यसो भ्यूहरू त के।
हो, टेम्पोमा त टेम्पोमा त निकाल्नु पनि अप्ठ्यारो हुन्छ कि, यहाँबाट त मजाले भ्यू हेर्नु भयो नि।
हो हेर्नु नि हो, यहाँ बिस्तारै रोक्नु ल। यहाँ हाम्रो हरि सरलाई बोलाएको।
यो हो
यहाँ एकछिन बस्नु नि, यहीँ बस्नु नि एकछिन। हरि सर, हरि सर आउनु, भेना हो भेना आउनु।
अघि जानकारी दिएको होला नि।
हरि सरलाई फोन गरेको फोनै लागेन। हरि सर हुनुहुन्छ? आउनुहोस्, भर्खरै आएको। ल ल हरि सरलाई फोन गरेको फोनै नलागेर हो।
फोन अब अर्को सिम मैले लगाएको थिएँ नि, अर्को सिम
ए हो, ल ल लु लुगा लाउनु ल।
लुगा लगाउँछु ल।
5 कट्ठामा भने चाहिँ यो प्लट प्लट छ होइन, यो जान्छ।
5 कट्ठा ठिक्क छ। यता छ उतातिर त्यो सानो सानो टुक्रा ऊ त्यो छेमाको हो कि खासै साउनी चाहिँ
ए यो जुन यो बेसार रोपेको चाहिँ त्यहाँदेखि यता होला होइन।
बेसार हो।
यो त जमानामा लिएको होला नि सबिन तिमीले, सस्तो हुँदा है।
हजुर हजुर सस्तै थियो।
यो बाटो कति 10 फुटे?
हजुर।
ल एउटा भेहिकल राम्रो छिरिहाल्छ। त्यो उनीहरूले माथिल्लोपट्टिकोले हेर्छ सबै।
उनीहरू छेउमा छ, उनीहरूले नै हरिहरले हरिहरकै फुपू हो कि ऊ छेमा चाहिँ ऊ यहाँ फुपूको घर हो।
रेखरेख। भएपछि लाउनु पर्छ अनि उमेर त धेरै खाएको छैन अनि
लगाउने बेला भयो। उमेर धेरै खाएको छैन।
यङ हो नि हरि सर, फोन हान्दा हान्दा
दाँत लगाउनु पर्छ।
फोन चाहिँ अर्को लगाएको छु।
ए हो यहाँ काट्दै हुन्छ ऊ पुरा मिस्त्री कामहरू सबै होइन।
मिस्त्री
काम दाममा अघि अब उसलाई देखिरहेको थिएँ फुपूलाई।
फुपूलाई
देब्रेपट्टि लाग्यो मलाई हामी होइन त हरि सर?
देब्रेपट्टि।
हाम्रो पुरानो रुट पहिलाकै रुट छ नि फेरि, छ कि छैन?
पहिला
पहिलाको रुट कहाँ भन्नु, सिधै हो, सिधै हो नि हरि सर।
सिधै
हाम्रो एक चक्कर लाएर त्यहाँबाट निस्किनुपर्छ हामी।
यता चाहिँ पछि रहेछ है।
बस्नु ठिक छ नि यतातिर
बस्नु हो।
होइन। हाम्रो एकजना सफारी साथीलाई भनेको, सफारी साथी त आत्तिहाल्यो।
अस्ति अस्ति
हरि सर देखेको भए दाँत देख्यो हरि सरको अहिलेको नि, अस्तिको सर त।
ए राजन आएन।
गरम हेर्नु यस्तो गर्मी कति छ हौ अहिले है?
गर्मी त छ नि, हिट छ गर्मी त। काठमाडौँमा कति छ?
गर्मी म त यहीँ छु नि, धरानमै छु नि, यहीँ छु नि अहिले, धरानमै छु हरि सर।
झन् धरानमै।
धरानमै छु, धरानमै यसो धरानको पानी खाँदै घुम्दैछु म।
ए
हरि सरलाई हाम्रो बिल्ला सरले खुब मिस गर्नुहुन्छ है बिल्ला होइन,
ए भेट भएको छ बिल्लासँग
दुईकै भेट दुईचोटि भएको।
दुईचोटि होइन।
दुईचोटि। ए
अब गएर भनिदिन्छु म।
कतातिर आउनु?
अब देव अब
यता तल तल
तलतिर।
तलतिर
तलतिरको हेर्दै हेर्दै जाने नि त होइन,
तलतिरको। हो
बिला पनि आउने थियो कि, बिलाको धेरै काम छ क्या उहाँ क्या, ऊ टेक्निसियन मान्छे हो नि त।
रमाइलो। हजुर। ए ए अँ
अब यतिखेर गर्मी उनीहरूको काम धेरै आउँछ नि त।
यो बाटो त हिँड्नु भएको छैन नि सायद होइन?
बिलालाई त
अँ हिँडेको छैन।
यो लक्ष्मीमार्गको बाटो थियो नि सिधै, यो बाटो बोराबन जाने सिधै, बोराबान।
अँ ए सिधै जाने बाटो।
अँ बोराबन।
ए
तलको चाहिँ त्यो कोसीको चाहिँ बोराबाँध, यो चाहिँ बोराबन।
अँ
यो बाटो सिधै, यो बाटो सिधै हाम्रो रङ्गेली हो पुग्ने, रङ्गेली हो सिधै।
रङ्गेली हो। अँ
रङ्गिलीबाट एकचोटि हिँडेको छु, एकचोटि पहिला हिँडेको छु।
रङ्गेली फेरि दामी छ अँ त्यो बाटो।
अँ जेल निस्किन्छ नि त उहाँ।
ए हो रङ्गेली
रङ्गेली यो बाटो सिधै कि यो बाटो बराउनु पनि पुगिन्छ, रङ्गेली पनि पुगिन्छ।
पुग्छ पुग्छ। हो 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 यस्तो छ। यहाँ उयो थियो नि चौधरी के अरे धिमाल गाउँ कहाँ पो थियो त्यो हाँस पाल्थ्यो नि।
उहाँ दुईवटा।
ए एउटा यो हो, हाँसहरू पाल्थ्यो नि हरि सर
अँ यता तल
तल होइन? यो पनि हो, हाँस पुरा पाल्थ्यो नि।
हो। अँ आजको पालि त उहाँ पो त नलबारी
नलरी पनि छ।
ए अँ हाँस लिनु आएको थियौँ कि हामी बम सरसँग।
नलबारी नलबारी
ए
तिनीहरू पनि पाल्छ त्यहाँ त।
हो त्यो
कहाँ 2-2 किलो हुन्छ तिनीहरू फेरि
हो हो हो। कति किलो?
2-2 किलो।
2 किलो है। आमाको यो 2-3 महिना त काट्ने खालको हुन्छ है, 2-3 महिनामा पानी।
अँ हुन्छ पानी लाग्यो भने हुन्छ, पानी लाग्यो भने कि हुन्छ।
हो 2-3 महिना काट्ने हुन्छ अब त्यो।
दसैँ यता यता काट्नु पऱ्यो।
ऊ यहाँ रुखहरू त आमामा काठमिलमा त है, काठमिल पकाएर धानहरू नि आमामा।
काठमिल काठमिल यहाँ
माथि विष्णु पादुकामा त भर्खर रोप्दै थियो त हौ। पानी छल्ल चिसो पानी है।
यो त अलिक तराई पऱ्यो नि त।
हो हो तराईबाट अगुवा अलिक अगाडि तातिन्छ नि त यहाँ होइन, त्यहाँ त चिसो छ नि त,
तातिन्छ यहाँको
छिटो पनि पाक्छ नि त यहाँको,
छिटो पाक्छ
छिटो पाक्छ क्या यहाँ।
छिटो पाक्छ जमिन गर्मीले गर्दा होइन।
हजुर
धानहरू हेर्नु है।
त्यो आँपहरू नि तमर एरियामा छिटो पाक्छ कि, अनि हाम्रो पाहाडमा तमर एरियाको आँप पाकिसकेपछि मात्रै त्यो पाक्छ।
हजुर अँ हजुर
गर्दाखेरि ढिलो पाक्छ, माथि ढिलो पाक्दाखेरि भाउ भेट्छ फेरि क्या, महँगो हुन्छ।
ओ महँगो घरहरू। हाम्रो यात्रा फेरि यो दोहोरियो धेरै हाम्रो होइन हरि सर? फेरि म टुरिस्ट ल्याएपछि फेरि यता लगिहाल्छु क्या, फेरि होइन यतै ल्याइहाल्यो।
लगिजानुहुन्छ क्या तपाईँले।
टुरिस्ट आयो कि म यतै ल्याउने हो, मेरो बेस्ट जग्गा हो यो ठाउँ चाहिँ फेरि। अँ
कहिलेकाहीँ भेट हुन्छ, घुम्नुपर्छ नि होइन।
अँ घुम्नुपर्छ घुम्नुपर्छ, मेरो बेस्ट ठाउँ चाहिँ फेरि यही हो।
घुम्नुपर्छ यता
फेरि बेलुका अझै दामी हुन्छ क्या। आमामामा यो फेरि उठाएर बनाएको छ, साह्रै राम्रो छ यो।
ए
अहिले हामी कुदेर हेर्नु नि धान खेत,
ए अँ
धान खेत
आमामा यो चाहिँ प्लटिङ स्लटिङ होइन, सरकारले बेच्नु दिनै हुन्न क्या खास चाहिँ,
कस्तो मजाको है
यो बेच्छन् यो त
दामी हुन्छ। टुक्रा टुक्रा बनाएर पछि त खत्तम गर्छ।
यहाँको मान्छेको नि तल।
यो त ठुलो रहेछ नि त यहाँ एकदमै।
अँ
ठुलो छ ठुलो छ, हावा आएको हेर्नु नि।
अँ
2-3 बिघा छ यहाँ,
बेलुका यस्तोमा हिँड्नु त अनि हेर्नु त
यहाँ चाहिँ नि मान्छे पसेको रहेनछ है, अलिक टाढो भएर होला कि
मान्छे पसेको छैन।
5 बिघा छ यहाँ सबै गरेर।
मान्छेले चिरा हानिदिइसक्यो होला नि यो पनि यार, छैन?
अँ तिर हान्दिएको छैन। अँ
ए यसो टक्क बिचमा पहिला पहिला यस्तै थियो नि खेत, कहाँबाट कहाँ देख्ने होइन। सुनै फल्ने ठाउँ हो नि यो,
सुनै फल्छ नि यो त, यहाँ त सुनै फल्छ नि,
सुनै फल्ने हो, सुनै सुनै फल्छ सुनै।
पित्तल पित्तल पनि फल्छ।
तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर थिएँ नि हामी बेलुका।
आउनुभएको थियो, आउनुभएको थियो।
त्यत्तिकै।
गर्मीमा मान्छेहरू बसिरहेछ हौ आमामा, तर आफ्नो ठाउँ आफै रमाइलो
हो।
उताको चाहिँ बलिको चाहिँ उठ्छ होला, बलिको दाइ के।
हो।
अँ बलिको त्यो उठ्छ होला क्या
काठहरू हेर्नु, काठ मिलै काठ मिल सब काठ मिल।
काठमाडौँ एक घर त्यसको।
खै अस्ति नै हामी आएर खाएको यतै त हो नि होइन?
अँ हो, त्यो तल तल हौ।
कहाँ पो खायौँ चोक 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 हो, चोक खतरा
अँ त्यो उ त्यो तल
यहाँदेखि सिधै तल गयो भने कहाँ पुग्छ ल?
गौरीगञ्जको यहाँ नि दोकानहरू यहीँ खाएको।
यहीँ खाएको होइन हामीले। अँ
अस्ति हामी त्यहाँबाट कतातिर पो हान्यौँ
कता जाउँ?
त्यहाँबाट अस्ति हामी कता अब देब्रेपट्टि हो, यतापट्टि।
यता जाउँ न, अब यता
यो ठाउँको नाम के ठाउँ भन्नुभयो?
यो डाङ्गिहाट।
डाँगीहाट।
अँ 9
ए डाँकीहाट भन्ने यो नि?
डाँगीहाट, डाँगीहाट नौ है,
डाङ्गिहाट 9।
ए डाँकीहाट।
डाँगीहाट यो है।
पहिले 11, पहिले नि यो 3 5 थियो कि,
यी यता हेर्नु, यी रमाइलो। भन्नु नि।
5 नम्बर थियो यो क्षेत्र होइन दाइ?
यो ठाउँको बारेमा जानकारी चाहिँ हरि सरले भन्नुहुन्छ है।
5 नम्बर थियो यो क्षेत्र होइन, अहिले 9
अहिले चाहिँ।
अहिले 9 भयो।
9 9 नम्बर।
ए
यहाँको यस्तो छ सबै हाम्रो राईहरू पनि छ है यहाँ, दाजुभाइ धेरै छ है।
हाम्रो चाहिँ 11 होइन,
राईहरू पनि छ है। ए
सबै टन्नै छ यहाँ।
टन्नै छ यहाँ।
त्योबाट सिधै हामी कहाँ जान्छौँ? हामी त्यो बाटोबाट सिधै तल होइन, त्यो सिधै तल त कहाँ पो जान्छौँ हरि सर?
त्यो बाटोबाट अब सिधै तल
त्यो सिधै तलबाट डाइरेक्ट।
अझै तल अर्को ठाउँ के पो पुग्छ?
रङ्गेली
यस्तो चोक छ कि छैन तल अर्को?
छ,
कुन चोक छ? यहाँबाट फेरि यस्तै।
बुद्धि चोक,
ए
ए
बुद्धि चोक भन्ने छ।
पुरानो काठमाडौँ रहेछ यो त।
यो चाहिँ सोलेको टाइपको क्या, त्यो उयोहरू बस्ने के, फुलन देवीहरू टाइपको होइन, यसो न्यु खोजिहाल्यो भने खुँडा सुँडा निकाल्ने टाइपको क्या होइन।
अँ
ए बबुवाले भनेर पुत पुत उताबाट कताबाट निस्क्यो निस्क्यो त्यो टाइपको है। त्यो चाहिँ मसियाहरू यो स्कुल हो।
यो त स्कुल रहेछ है।
स्कुल हो उच्च माध्यमिक यहाँको
ए
उच्च मावि, कुन चाहिँ उच्च मावि हो?
डाङ्गिहाट
डाँगीहाट।
ए डाँकीहाट।
डाँगीहाटको उच्च मावि स्कुल चाहिँ यो पनि ठिक छ नि,
अँ
स्कुल चाहिँ ठिक छ।
पढ्नु लागि चाहिँ एकदम सुनसान होइन,
अँ धेरै
शान्त
शान्त। आज तपाईँको धर्मेन्द्रको लागिरहेछ भन्ने सुन्नु पाइँदैन नि त, उता बजारतिर त त्यो हो नि त नि।
खासै कोलाहल रहेछ।
अहिले
यी हेर्नु यस्तो सधैँ होइन, यी यस्तो दोकानहरू पहिला हराएर गइसक्यो नि माथि माथि त
हरायो नि हौ।
हरायो हो।
होइन। सहर बस्दै गर्दाखेरि धेरै गाउँहरू हराएर जान्छ क्या, पुरानो कुराहरू होइन।
जान्छ। अँ
धानहरू हेर्नु त यता
यी पानीहरू, यी धानहरू त धानको बास्ना आएको आएको हेर्नु नि सर।
धान
यी साइकलहरू यसरी बनाउने यी हाम्रो दाजुभाइहरू यता
धान धान भाउजूहरू।
होइन, भाउजूहरू यस्तो
हामीले त कहाँ यस्तो त धरान देख्नै पाउँदैन नि आजकल त।
पाउँदैन नि, हराइसक्यो नि।
अनि हरायो।
यो पानी निस्किने ठाउँ है सान्दै,
अँ
यो पानी निस्किने
ऊ त्यो चाहिँ पहिला,
ए पहिला
पहिला पहिला पानी निस्केको यहाँको।
अहिले सुक्यो।
ए त्यहाँबाट निस्किन्थ्यो नि,
अँ होइन, निकालेको यहाँबाट
निस्केको हो।
निकालेको।
पानी त्यो आतन्तवादीहरू।
यो धान हेर्नु नि, यो आमामामा हेर्नु त,
ल
धानहरू हेर्नु त, धानहरू हेर्नु त उता उता।
लोभै लाग्दो नि हो। आमा धान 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 धानको बालीहरू
यो त नि सुनै सुनै फर्छ नि
सुनै सुनै हो।
यहाँ त सबै ट्र्याक्टरले जोत्ने रहेछ, ठुलो प्लट बनाएर है।
ट्र्याक्टर हो, ट्र्याक्टरले।
ट्र्याक्टरले।
अहिले मान्छेको जन हरायो।